नमस्कार। साधना साहित्य मञ्चबाट हरेक दिन बेलुकी आउने कार्यक्रम मधुरसमा सम्पूर्ण साहित्य अनुरागी मनहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालिका रीता दाहाल काठमाडौँबाट। सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ नेपाली भाषा साहित्य जगतमा उदाएको यो एक जुझारु संस्था हो। आउनुहोस्, आजको श्रृङ्खलालाई पनि साहित्यमय बनाऊ भन्दै आज अलिकति नेटवर्कको समस्याले गर्दा हाम्रो कार्यक्रम अलिकति थोरै ढिलो हुन गयो। त्यसको लागि म यहाँहरू समक्ष सम्पूर्ण साहित्यप्रेमी मनहरू समक्ष माफी माग्न चाहन्छु। अलिकति ढिलै भए पनि आजको कार्यक्रमलाई पनि साहित्यमय बनाउने र एकदमै साहित्यमा हजुरहरूलाई मनोरञ्जन दिलाउने भरपुर कोसिस गर्नेछु भन्दै म आजको कार्यक्रममा अगाडि बढ्न चाहन्छु। अनिश्चित थामी पहल सर यहाँ उपस्थित भइसक्नुभएछ। नमन हजुर रीता दाहाल मिस भनेर लेख्दै हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। साधना साहित्य मञ्चबाट प्रत्येक दिन, हरेक दिन, हरेक बेग्लै प्रस्तुताको रूपमा प्रत्यक्ष लाइभ कार्यक्रम आउने गर्दछ। यो हो कार्यक्रम मधुरस र म यहाँहरूको समक्ष उपस्थित भएकी छु प्रस्तुताको रूपमा रीता दाहाल। कार्यक्रम कस्तो देखिरहेको छ, कस्तो सुनिरहेको छ, यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्ने पनि मैले भरपुर अपेक्षा राखेको छु। यहाँहरू कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू आफै वाचन गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले रिक्वेस्ट पठाउनु पर्नेछ। यदि यहाँहरू जोडिएर आफ्ना रचना आफै वाचन गर्न सक्नुहुने अवस्थामा हुनुहुँदैन भने यहाँहरूले आफ्ना रचनाहरूलाई कमेन्ट बक्समा राखिदिनु भयो भने पनि म कार्यक्रममा यहाँहरूका रचनालाई भरपुर रूपमा न्याय दिने कोसिस गर्नेछु। पूर्वेली सर पनि उपस्थित हुनुभएछ, उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी रुद्र थापा सरले एउटा गजल प्रेषित गर्नुभएको छ। रुद्र थापा सरको गजललाई मैले कार्यक्रम व्यवसायमा उठान गर्न लागेँ। गजलका शेरहरू म यसरी उठान गर्न चाहन्छु। जिन्दगीको यात्रामा थाकेमा कहाँ चौतारो हुन्छ, जिन्दगीको यात्रामा थाकेमा कहाँ चौतारो हुन्छ, गन्तव्यमा पुग्न लाग्दा आफन्त नै तगारो हुन्छ। कहिले काहीँ बिरामी परेर कति साह्रो हुन्छ, तापक्रम नाप्ने थर्मोमिटरभित्र पारो हुन्छ, गन्तव्यमा पुग्न लाग्दा आफन्त नै तगारो हुन्छ। पिण्ड दिएर छोराले बैतरणी तार्ने आशमा छोरीको भ्रूण हत्या गरेर बाबु हत्यारो हुन्छ, तापक्रम नाप्ने थर्मोमिटरभित्र पारो हुन्छ। भन्न चाहे बुहारी पनि छोरी समान हो भन्छन्, भन्न चाहे बुहारी पनि छोरी समान हो भन्छन्, तर बुहारीलाई सधैँ कामको पसारो हुन्छ, छोरीको भ्रूण हत्या गरेर बाबु हत्यारो हुन्छ। एक दिन पक्कै पनि मेलम्ची आउने आशमा, एक दिन पक्कै पनि मेलम्ची आउने आशमा, पानी नआए पनि प्रत्येक घरमा धारो हुन्छ, तर बुहारीलाई सधैँ कामको पसारो हुन्छ। छोरीको भ्रूण हत्या गरेर बाबु हत्यारो हुन्छ, तापक्रम नाप्ने थर्मोमिटरभित्र पारो हुन्छ। जिन्दगीको यात्रामा थाकेमा कहाँ चौतारो हुन्छ, गन्तव्यमा पुग्न लाग्दा आफन्त नै तगारो हुन्छ, गन्तव्यमा पुग्न लाग्दा आफन्त नै तगारो हुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रुद्र थापा सरलाई। उहाँले गजल प्रेषित गरिदिनु भएको थियो, मैले कार्यक्रममा वाचन गर्ने अवसर पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। असन्तुष्ट जलन हाम्रो संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। नमस्ते सम्पूर्णमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहे। त्यसै गरी रुद्र थापा सरले नमन भनेर लेख्नु भएको छ। छबिलाल आचार्य सर हार्दिक बधाई भनेर लेख्दै हुनुहुन्छ। दीक्षा भण्डारी नमन सम्पूर्णमा भनेर लेख्नुहुन्छ। त्यसै गरी मिलन पूर्वेली आवाज बरोबर सुनिएको छ मिस भन्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती तिवारी नमन म्याम भन्नुहुन्छ, उहाँलाई पनि नमन भन्न चाहे। त्यसै गरी जुक्ता बोहरा नमस्ते भन्दै हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहे। सफल यात्री कृष्ण खनाल भाइले नमस्कार सबैमा तथा स्वागत छ, म सेयर गरेर आउँछु है भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि। त्यसै गरी असन्तुष्ट चलनछले दीक्षा भण्डारीज्यू स्वागतम भन्नुभएको छ। यहाँहरूलाई कार्यक्रममा जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले कसैको रिक्वेस्ट यहाँ देखिरहेको छैन, पक्कै पनि यहाँहरूले रिक्वेस्ट पठाउनु हुनेछ भन्ने आशामा म यहाँ अहिले अर्को मिलन पूर्वेली भाइको गजललाई उठान गर्न लागे। गजलका शेरहरू मैले यसरी उठान गर्न चाहन्छु। बिर्सन्छन् साथी मन चोरेर जाने मान्छेले, बिर्सन्छन् साथी मन चोरेर जाने मान्छेले, पलभरमै मौसम झैँ बदलिएर जाने मान्छेले, पीडा होला दुख्ला कसले पो सम्झिन्छ र, पीडा होला दुख्ला कसले पो सम्झिन्छ र, बारम्बार यो छातीमा टेकेर जाने मान्छेले, पलभरमै मौसम झैँ बदलिएर जाने मान्छेले। यादहरू भुल्नलाई निकै कठिन पर्दो रहेछ, यादहरू भुल्नलाई निकै कठिन पर्दो रहेछ, सुनाउँथ्यो मलाई भट्टी पसेर जाने मान्छेले, बारम्बार यो छातीमा टेकेर जाने मान्छेले। टोलाएर बस्नलाई चोखो प्रेम गरे पुग्छ, टोलाएर बस्नलाई चोखो प्रेम गरे पुग्छ, यस्तै शिक्षा दिए छोडेर जाने मान्छेले, सुनाउँथ्यो मलाई भट्टी पसेर जाने मान्छेले। त्यसैले त लाग्छ दिलमा बास गरेकै हुन्छ, त्यसैले त लाग्छ दिलमा बास गरेकै हुन्छ, धोका दिए पनि मन जितेर जाने मान्छेले, यस्तै शिक्षा दिए छोडेर जाने मान्छेले, सुनाउँथ्यो मलाई भट्टी पसेर जाने मान्छेले, बारम्बार यो छातीमा टेकेर जाने मान्छेले, बिर्सन्छन् साथी मन चोरेर जाने मान्छेले, पलभरमै मौसम चाहिँ बदलिएर जाने मान्छेले। मिलन पूर्वेली सरको गजल मैले कार्यक्रममा वाचन गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर नमस्कार, हजुरलाई हाम्रो कार्यक्रम मधुरसमा हार्दिक स्वागत गर्न चाहे।
धन्यवाद हजुर, जोडिदिनु भएकोमा आभार व्यक्त गरेँ।
हजुर।
र मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले एउटा गजल जस्तो लिएर आएको छु।
हजुर, हजुर
त्यो चाहिँ अनुमति वाचन गर्ने अनुमति मागे।
हजुर, सुन्न एकदम आतुर छौँ, हजुरको गजललाई अगाडि बढाउँ।
हतियार चलायो अचानो बनाई, हतियार चलायो अचानो बनाई, अचानो बनाई, अचानो बनाई, हतियार चलायो, हतियार चलायो अचानो बनाई, भुली छौ मलाई, भुली छौ मलाई, भुली छौ मलाई, भुली छौ मलाई, पुरानो बनाई, भुली छौ मलाई पुरानो बनाई, हतियार चलायौ अचानो बनाई। गर्यौ प्यार पहिला नसोची विचारी, गर्यौ प्यार पहिला नसोची विचारी, नसोची विचारी, नसोची विचारी, गर्यौ प्यार पहिला, गर्यौ प्यार पहिला नसोची बिचारी। भयो आफू ठुलो र सानो बनाई, भयो आफू ठुलो र सानो बनाई, सानो बनाई, सानो बनाई। भुलिछौ मलाई पुरानो बनाई, पुरानो बनाई, पुरानो बनाई, भुलिछौ मलाई। नचिनेर तिमीले, नचिनेर तिमीले गरेनौ प्यार, नचिनेर तिमीले गरेनौ प्यार, गरेनौ प्यार, गरेनौ प्यार, नचिनेर तिमीले गरेनौ प्यार। चिनेकै थियौ नि मलाई, चिनेकै थियौ नि मलाई बनाई, चिनेकै थियौ नि मलाई बनाई। भयो आफू ठुलो र सानो बनाई, भयो आफू ठुलो र सानो बनाई। हेपिँदैछु ज्यादै तिमीबाट आज, हेपिँदैछु ज्यादै तिमीबाट आज, तिमीबाट आज, तिमीबाट आज, हेपिँदैछु ज्यादै, हेपिँदैछु ज्यादै तिमीबाट आज। सधैँ जित आफ्नो, सधैँ जित आफ्नो बिरानो बनाई, सधैँ जित आफ्नो बिरानो बनाई, बिरानो बनाई, चिनेकै थियौ नि मलाई बनाई। हतियार चलायो बिरानो अचानो बनाई, हतियार चलायो अचानो बनाई, भुलिछौ मलाई पुरानो बनाई, पुरानो बनाई, हतियार चलाई, हतियार बनाई, हतियार बनाई, पुरानो बनाई। हस्, धन्यवाद।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर आफ्ना रचना सुनाउनु भयो। यसै गरी हजुरका रचनाहरू फेरि फेरि पनि सुन्न पाउने अपेक्षा राख्दै आजको लागि हजुरलाई कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहे। हवस्, धन्यवाद।
हस्, धन्यवाद हजुर भेटिदिनु भएकोमा।
हुनुहुन्थ्यो बालकृष्ण खनाल सर, उहाँले निकै नै मिठो गजल कार्यक्रममा हामीलाई सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। यसै गरी म कृष्ण खनाल भाइलाई एड गरिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ? नमस्कार, कार्यक्रममा स्वागत छ भाइ हजुरलाई कार्यक्रम मधुरसमा।
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म जोडिदिनु भयो होइन। एकचोटि लाइभ आएर पनि आएको थिएँ।
कार्यक्रम भए पनि कस्तो देखिएको छ, नेटवर्कको समस्या कस्तो लागिरहेछ, कार्यक्रम कस्तो देखिरहेको छ, कार्यक्रमको
हजुर हजुर। होइन होइन, त होइन, पहिला राम्रो भएको थिएन होइन, 8 बजे आउँदा त थियो, अहिले चाहिँ राम्रै आएको छ, राम्रै भइरहेछ।
आफ्नो छोटो परिचयका साथ हामी गजलतिरै जाउँ कि भाइ? आतुर छु गजल सुन्न।
हुन्छ म होइन, नयाँ गजल छैन होइन, लेख्दै थिएँ, यता आइहालेँ। म भोलितिर सुनाउँछु नयाँ गजल, आज चाहिँ पुरानै सुनाउँछु। जस्तो धरती थियो, जस्तो धरती थियो, तिमीले उस्तै सिन्दाल देखाउँछ।
जस्तो दलित थियौ तिमीले उस्तै सिन्दाल देखाउँछौ। यिनीहरूले बानी व्यवहार होइन अनुहार देखाउँछ। जस्तो दलित थियौ तिमीले सिन्दाल उस्तै देखाउँछ। यो यिनीहरूले बानी व्यवहार होइन अनुहार देखाउँछ। एउटै तुला मात्र उसले बाल बाल देखाउँछ। मलाई अथारे मान्छे मार्न डरे चाहिँ हतार देखाउँछ। तिमी दुश्मनले म तिल्थाउँदा मलोस् भन्ने चाहन्छौ। तिमी दुश्मनले म तिल्थाउँदा मलोस् भन्ने चाहन्छौ। बरु पराईले तता छ पानी पिउने इनार देखाउँछ। बरु पराईले तता छ पानी पिउने इनार देखाउँछ। जस्तो दलित थियो उस्तै सिन्दाल देखाउँछ। आफ्नै दाजुभाइमाथि म कसरी विश्वास गरौँ? आफ्नै दाजुभाइमाथि म कसरी विश्वास गरौँ? घुम्न जाऊँ भन्दै तान्छ यौतो बजार देखाउँछ। यो यिनीहरूले बानी व्यवहार होइन अनुहार देखाउँछ। एकचोटि थेलमा हालियो भन्दैमा हाल नमान्नुहोस्। एकचोटि थेलमा हालियो भन्दैमा हाल नमान्नुहोस्। भोलि त्यही हालले अगाडि बढ्ने आधार देखाउँछ। जस्तो दलित थियौ तिमीले उस्तै सिन्दाल देखाउँछ। यो यिनीहरूले बानी व्यवहार होइन अनुहार देखाउँछ। हजुर म अर्को पनि भन्छु होइन, अस्ति लेखेको थिएँ, अस्ति वाचन गरेको थिएँ, फेरि वाचन गर्छु आज होइन, समय छ धेरै। पैसा कमाउनलाई एउटा बाटो उसले तय गर्यो। पैसा कमाउनलाई एउटा बाटो उसले तय गर्यो। टाढामा थुत्ता लाठी नाचे जस्तो अभिनय गर्यो। टाढामा थुत्ता लाठी नाचे जस्तो अभिनय गर्यो। यस कारण मैले दुश्मनलाई पनि बधाई दिनुपर्छ। यस कारण मैले दुश्मनलाई पनि बधाई दिनुपर्छ। छल गरेर भए पनि मलाई टाल्छन् विजय गर्यो। पैसा कमाउनलाई एउटा बाटो उसले तय गर्यो। नयाँ चाचा तिनी दिन्छु भनी आमा अल्तै चन्द्रदैन। नयाँ चाचा तिनी दिन्छु भन्दै आमा अल्तै चन्द्रदैन। बच्चाले आमाको माया पाउने अझै आशय गर्यो। बच्चाले आमाको माया पाउने अझै आशय गर्यो। टाढमा थुत्ता लाठी नाचे जस्तो अभिनय गर्यो। यस्तो जाडो समयमा यसरी भोटे बस्नुभन्दा यस्तो जाँदा मर्ने नै अब त्यो दलिबले अन्तिम निर्णय गर्यो। मर्ने नै अब त्यो दलिबले अन्तिम निर्णय गर्यो। पैसा कमाउनलाई एउटा बाटो उसले तय गर्यो। टाढमा थुत्ता लाठी नाचे जस्तो अभिनय गर्यो। उसले तिमीले दिएका चोटहरू यसरी राखेको छ। उसले तिमीले दिएका चोटहरू यसरी राखेको छ। अन्तिम उसले तिमीले दिएका चोटहरू यसरी राखेको छ। जस्तो पादल प्रेमीले, जस्तो पादल प्रेमीले तचौरामा आँसु सञ्चय गर्यो। जस्तो पादल प्रेमीले तचौरामा आँसु सञ्चय गर्यो। पैसा कमाउनलाई एउटा बाटो उसले तय गर्यो। टाढामा थुत्ता लाठी नाचे जस्तो अभिनय गर्यो। हजुर यति नै।
एकदमै धेरै धेरै धन्यवाद। राति राति भए पनि यहाँसम्म जोडिएर आफ्ना रचना वाचन गर्नुभयो। मान्छे सानो सानो भए पनि गजलहरू चाहिँ निकै नै गहकिला लेख्ने गर्नुहुन्छ। यहाँका यी साहित्यिक कलमी यात्राहरू कहिले पनि नरोकिउन्, अगाडि बढ्दै जाउन्, गजलका शेरहरू झरिरहन् भन्ने
यो सबै त हजुरहरू त मायाले दल्ता नै हो है। हजुरहरू त सात सौ पचास होइन, यति धेरै लेखिन्छ होइन।
माग्ने अनुमति
हजुरहरू त सात सौ पचास छैन भने चाहिँ यति धेरै लेख्न सकिँदैन। हस्
बिदा गरे। कार्यक्रमलाई अन्त्यसम्म बसेर हेरेर सेयर गरेर साथ सहयोग गर्छ भन्ने अपेक्षा राख्दै मैले कृष्ण खनाल भाइलाई कार्यक्रमबाट बिदा गरिसकेकी छु। त्यसै गरी कार्यक्रममा अगाडि बढ्न चाहन्छु। जुक्ता बोहरा म है जापानबाट भन्नुभएछ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहे कार्यक्रममा। पुनः नमन म्याम अनि सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुहुन्छ शोभा रामोली, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमा दाहाल हार्दिक नमन सर भनेर जापानबाट भनेर लेख्ने सरलाई भन्दै हुनुहुन्छ। असन्तुष्ट जलन सर नमन सर स्वागतम भनेर भन्नुभएको छ। कस्तो अवस्थामा हुनुहुन्छ सर, यदि जोडिन मिल्ने अवस्थामा हुनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला भन्न पनि चाहे। त्यसै गरी शोभा रामोली उहाँ बारम्बार छातीमा टेकेर जाने मान्छेले उहाँ कमेन्ट गर्दै हुनुहुन्छ।
पवन कार्की सर पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहे। कार्यक्रममा उहाँलाई पनि म जोड्ने कोसिस गर्दै थिएँ, उहाँलाई मैले यहाँ देखिनँ। क्षेत्रीकरण अभागी कल्मी भन्नुभएको छ। क्षेत्री उहाँलाई फेरि मैले अहिले देखेको छैन, रिक्वेस्ट पठाउनु होला, म पक्कै पनि जोड्नेछु। पवन सरले आज अलिक बिजी छु, एक रचना सम्प्रेषण गरेको छु भन्नुभएको छ। उहाँको रचनालाई म कार्यक्रमको आजको बसाइमा उठान गर्न लागे। उहाँ निकै मिठा मिठा रचनाहरू कोर्ने गर्नुहुन्छ र वाचन पनि उहाँको धेरै नै मिठो छ। आज उहाँको वाचन लय सुन्न सकिएन, तर पनि उहाँको रचनालाई म वाचन गर्ने कोसिस गर्नेछु। कतिको न्याय दिन सक्छु, न्याय दिन सकिनँ भने पहिले म माफी माग्दै उहाँको शार्दुल विक्रीडित छन्दमा रहेको देशको दुर्गति कविता म कार्यक्रममा उठान गर्न लागे। कविता यसरी उठान गर्न लागे। फुट्दैछन् अहिले जुटेर पहिले लुट्ने कला जान्दछन्, साँडे झैँ अलमस्त हेर अदना सच्चा कहाँ मान्दछन्। खै के हुन्छ अहो विलक्षण भयो बढ्दै गयो दुर्दशा, नेता बुद्धि विवेकहीन बनिदा दुर्गन्ध नै सर्वदा। ओली सान प्रचण्ड ताप बलले ताप्नै नसक्ने भए, नौटङ्की अनुमानका बलबुता देखेर हाँस्ने भए। मैत्री भाव बनेर हेर दुनियाँ कालै भयो है छवि, सत्ता स्वार्थ बनेर हेर अहिले भूदेशको दुर्गति। ओली छट्टु उखान हरदम नयाँ रच्ने सदा जोसिने, हार्छन् हेर चुनाव भाग्य दरिलो दङ्गै सदा माकुने। पत्नीका बसमा परेर सजिलै उन्मत्त सेरे हरे, के गर्छन् झलनाथ दोमन हुँदा ती सर्प स्वामी भए। हेर्दा धन्य छ खेल विष्णुतिरको लुट्छन् अहङ्कारमा, जग्गा वंशज भित्र सार्न चतुरा त्यो बालुवा टारमा। खेल खेल करोड क्वाप्प हुनमा भ्रष्टै बने गोकुले, भन्छन् रे अझ भ्रष्ट होइन भनी हे दैवको को को मिले। भन्छन् रे अझ भ्रष्ट होइन भनी हे दैव को को मिले। सामग्री किन मेल चिन हुन हो स्वास्थ्य भयो नक्कली, पैसा झ्वाम्म गरेर ईश्वर बने अहिले बडा सक्कली। राख्दैनन् रति लोभ दम्भ पनि ता काजी त नारायण, सच्चा बन्नु हुँदैन हेर नतिजा कोटेर छ त्यही कारण। उल्टो कर्म छ बाबु रामतिर नै दुर्भाग्य हो ठान्दछु, के गर्छिन् हिसिला परिन् विपदमा बेकार भो मान्दछु। स्वार्थी ती अझ वामदेवहरूवा ग्वा ग्वा गरी बस्दछन्, काली नागसरी प्रचण्ड जगमा मौका मिले डस्दछन्। काली नागसरी प्रचण्ड जगमा मौका मिले डस्दछन्। यो निकै नै समय सान्दर्भिक र मार्मिक रचना प्रेषित गर्नुभएको थियो। शार्दुल विक्रीडित छन्दमा रहेको कविता कार्यक्रममा मैले वाचन गरिसकेँ। पवन कार्की धनकुटा हाल प्रवास भनेर लेख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शोभा रामौली सरले स्वागत छ प्यारा भनेर लेख्नु भएको छ। आहा, स्मारिका खड्का बाइक बिरही सर भनेर लेख्दै हुनुहुन्छ। कसैलाई अलि राति भएर भनेर यहाँ मिलन पूर्वेली सर पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई भव्य स्वागत गर्न चाहे। हजुरको वाचन शैली अति नै मन पर्यो भनेर लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सफल यात्री कृष्ण खनाल भाइले स्टिकर नराखिदिनु होला भनेर भन्दै हुनुहुन्छ। सकेसम्म स्टिकर नराखिदिन मैले पनि अनुरोध गरेँ। देवी कामी सरले खाली स्टिकर राख्नु भएको छ। स्मारिका खड्काको एउटा मैले असन्तुष्ट जलन सरको गजल देखेको छु। स्मारिका खड्काले प्रेषित गरिदिनु भएको थियो। यहाँसम्म ल्याइदिनु हुने स्मारिका खड्कालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गजलका रचनाकार असन्तुष्ट जलन सरलाई पनि म धन्यवाद दिँदै उक्त गजललाई कार्यक्रमको बसाइमा उठान गर्न लागेँ। गजलका शेरहरू म यसरी उठान गर्न चाहन्छु। जब तपाईँ बेखबर हुनुहुन्छ लाज पचाउने कलासँग, जब तपाईँ बेखबर हुनुहुन्छ लाज पचाउने कलासँग, तब जुध्नुभन्दा पन्छिनु नै बेस हुन्छ, बुझ्नुहोस् गधासँग। यसकारण उसँग प्रतिवाद गर्दिन किनकि म प्रष्ट छु। यसकारण उसँग प्रतिवाद गर्दिन किनकि म प्रष्ट छु। फोहोर चलाए भने गन्ध मात्रै आउँछ भन्ने कथासँग, तब जुध्नुभन्दा पन्छिनु नै बेस हुन्छ, बुझ्नुहोस् गधासँग। वचनको करौतीले भित्री मुटु रेट्दा घायल बनेको हुँ। वचनको करौतीले भित्री मुटु रेट्दा घायल बनेको हुँ। अह म गुनासो गर्दिन बाहिरी चोट दिने बञ्चरासँग, फोहोर चलाए भने गन्ध मात्रै आउँछ भन्ने कथासँग। मलाई त यस्तो लाग्छ प्रिया तिमी मेरो मुटुभित्र छौ। मलाई त यस्तो लाग्छ प्रिया तिमी मेरो मुटुभित्र छौ। यदि जान्नै चाहन्छौ भने सोध रगत बहने नसासँग। अह म गुनासो गर्दिन बाहिरी चोट दिने बञ्चरासँग। जब तिमी म बिना हाँसी खुसी रहन सक्छौ भनेपछि, जब तिमी म बिना हाँसी खुसी रहन सक्छौ भनेपछि तिमी बिना पनि म जिन्दगी चलाउन सक्छु मजासँग। यदि जान्नै चाहन्छौ भने सोध रगत बहने नसासँग। फोहोर चलायो भने गन्ध मात्रै आउँछ भन्ने कथासँग। जब तपाईँ बेखबर हुनुहुन्छ लाज बजाउने कलासँग, तब जुध्नुभन्दा पन्छिनु नै बेस हुन्छ, बुझ्नुहोस् गधासँग। तब जुध्नुभन्दा पन्छिनु नै बेस हुन्छ, बुझ्नुहोस् गधासँग। धेरै धेरै धन्यवाद दिन चाहन्छु स्मारिका खड्कालाई, यहाँसम्म प्रेषित गर्नुभयो। असन्तुष्ट जलन सरको गजल थियो, मैले कार्यक्रममा वाचन गरिसकेँ। वीरेन्द्र बहादुर कार्की दैलेख, नमस्कार दिदी, हाल इन्डियाबाट हेरिरहेको छु है भन्नुभएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। नमस्ते, हजुरलाई मैले स्वागत गर्न चाहे।
नमस्ते नमस्ते। म त कस्तो अप्ठ्यारो बेला पो। हार्दिक धन्यवाद दिन चाहन्छु, तर अप्ठ्यारो बेला जोडिएँ होइन।
हजुर,
यो अँधेरो अँधेरो छ यति बेला।
वाचन गर्नु मिल्छ भने एउटा सानो कविता केही गजल वाचन गरेर गर्दा हुन्छ। फेस त राम्रो,
हुन्छ, जोडी अघि अलिकति ठिकै थियो, अब इन्भाइट गरेको थिएँ, अहिले जोडिएँ, ठिकै छ। म एउटा मुक्तक वाचन गर्छु है त। सुन्दै हुनुहुन्छ मलाई?
एकदम राम्रो सुनिएको छ सर।
नमस्कार। साधना साहित्य मञ्चको कार्यक्रम मधुरस हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुहुने नेपाली भाषा साहित्यलाई माया गर्नुहुने आत्मीय मनहरूमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसरी नै साधना साहित्य मञ्चको कार्यक्रम मधुरसलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा लिँदै एउटा मुक्तक वाचन गर्छु र छुट्टिन्छु। आँसुले भिजेका गाला र आँखा नक्कली हुन्। यो मैले मुक्तक हिजो लेखेको थिएँ। यो चाहिँ एउटा राजनीतिकसँग सम्बन्धित छ।
आँसुले भिजेका गाला र आँखा नक्कली हुन्, हेर्दा होला कि झैँ लाग्ने ती ढाँचा नक्कली हुन्। नेपाली जनताहरू स्पष्ट हुन जरुरी छ है अब, नेपाली जनताहरू स्पष्ट हुन जरुरी छ है अब। आँसुले भिजेका गाला र आँखा नक्कली हुन्, हेर्दा होला कि झैँ लाग्ने ती ढाँचा नक्कली हुन्। नेपाली जनताहरू स्पष्ट हुनु जरुरी छ है अब। नेताका सडक र सदनका तमासा नक्कली हुन्, नेताका सडक र सदनका तमासा नक्कली हुन्। धन्यवाद।
एकदमै समसामयिक घटनामा आधारित मुक्तक यहाँले कार्यक्रममा वाचन गर्नुभयो। कार्यक्रम कस्तो देखिएको छ सर? यसो
कार्यक्रम एकदमै स्पष्ट, राम्रो भई सुन्दर बनिरहेको छ। अलिकति सेयरमा चाहिँ हामीलाई समस्या भएको छ, केही समस्याहरू थियो, प्राविधिक समस्याहरू। बाँकी कार्यक्रम हजुरको तर्फबाट कुनै पनि कमजोरी भएको छैन, सबै राम्रो भइरहेको छ भन्ने जानकारी गराउँदै हुन्छ, छुट्टिन्छु। सबैलाई पालो दिनु होला।
हजुर, अहिले हजुरलाई म कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहे।
हस्, धन्यवाद, नमस्ते। हुन्छ।
उहाँ हुनुहुन्थ्यो कार्यक्रमका यो संस्थाका संस्थापक अध्यक्ष असन्तुष्ट जलन सर, उहाँले समसामयिक घटनामा आधारित एउटा मुक्तक वाचन गरेर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। बालकृष्ण खनाल सरले किन वाचन गर्दै आफै हाँस्दै गरेको अर्को पो त हाँसोस् भन्नुभएको छ। उहाँलाई मैले कविता नै आजकलका नेताको बारेमा यथार्थ रचना पढेर मलाई हाँस उठेको छ, माफी माग्न चाहे। नमन साहित्यिक मनमुटुहरूमा भनेर अब्जस चन्द्र भाइले पनि लेख्दै हुनुहुन्छ, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। त्यसै गरी नमस्ते दिदी, म इन्डियाको गुजरातबाट हेरिरहेको छु, नेपाल घर सल्यान हो कलमी भन्नुभएको छ बिरबल विष्ट, बिरबल भाइले, बिरबल विष्ट अघि नै लेख्नु भएको थियो, अहिले फेरि उहाँ देखिनु भएको छैन। अब्जस भाइको एउटा मैले मुक्तक देखेको छु, उहाँ एकदम मुक्तकमा एकदमै राम्रा राम्रा मुक्तकहरू लेख्ने गर्नुहुन्छ। उहाँको मुक्तक वाचन गर्न पाउँदा म आफूलाई भाग्यमानी ठान्छु र उहाँको मुक्तक यसरी उठान गर्न लागेँ। भाँच्छन् टेबल कुर्सी पलङ आफै सुत्ने खटिया, भाँच्छन् टेबल कुर्सी पलङ आफै सुत्ने खटिया, इज्जत इमान बुझेनन् यिनीहरूले सम्झे मटिया। भाँच्छन् टेबल कुर्सी पलङ आफै सुत्ने खटिया, इज्जत इमान बुझेनन् यिनीहरूले सम्झे मटिया। लाज शरम नभएका कस्ता पशुहरू भए, लाज शरम नभएका कस्ता पशुहरू भए सांसद, नेपालको कानुन दैव जानुन सरकार भो घटिया, नेपालको कानुन दैव जानुन सरकार भो घटिया। भाँच्छन् टेबल कुर्सी पलङ आफै सुत्ने खटिया, इज्जत इमान बुझेनन् यिनीहरूले सम्झे मटिया, इज्जत इमान बुझेनन् यिनीहरूले सम्झे मटिया। यो आज भर्खरैको यथार्थवादी मुक्तक यहाँ प्रेषित गर्नुभएको थियो। अब्जस चन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। प्रवीण नेपाल, समस्त साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन टक्र्याउँदछु। हामी भारत मणिपुरबाट हेर्ने गर्छौँ। कार्यक्रम एकदमै रमाइलो रहेको छ। कार्यक्रमप्रति अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद भनेर लेख्नुभएको छ। उहाँलाई कार्यक्रम सम्बन्धी कामना गर्नुभएकोमा प्रवीण नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अनिश्चित थामी पहल, पहिलो भेटमा भयो चिन्जानी तिम्रो गजल जस्तो छ यो गजल प्रेषित गर्नुभएको छ अनिश्चित थामी पहल भाइले। अनिश्चित थामी पहल सरको गजललाई म कार्यक्रममा उठान गर्न लागेँ। पहिलो भेटमा भयो चिन्जानी तिम्रो मेरो, त्यही पलको बन्दैछ कहानी तिम्रो मेरो। तिमी पर्यौ उता पूर्वको, म परे पश्चिमको, फोनबाट साट्यौ आनी बानी तिम्रो मेरो, त्यही पलको बन्दैछ कहानी तिम्रो मेरो। मैले पनि फोनबाट नै प्रस्ताव राखेको थिएँ, मैले पनि फोनबाट नै प्रस्ताव राखेको थिएँ, किन गर्दै थियौ त आनाकानी तिम्रो मेरो, फोनबाट साट्यौ आनी बानी तिम्रो मेरो। दोस्रो भेटमा लजाउँदै मुस्कुराउँदै थियौ, दोस्रो भेटमा लजाउँदै मुस्कुराउँदै थियौ, भइयो हात हातमा तान तानी ताना तानी तिम्रो मेरो, किन गर्दै थियौ त आनाकानी तिम्रो मेरो।
राम कहानी प्रेम कहानी किन लेखिराख्नु, राम कहानी प्रेम कहानी किन लेखिराख्नु, सुरु गरौँ रमाइलो जिन्दगानी तिम्रो मेरो, भइयो हात हातमा ताना तानी तिम्रो मेरो। अन्तिम शेरमा छु। म पहल राम कहानी प्रेम कहानी किन लेखिराख्नु, राम कहानी प्रेम कहानी किन लेखिराख्नु, सुरु गरौँ रमाइलो जिन्दगानी तिम्रो मेरो। पहिलो भेटमा भयो चिना जानी तिम्रो मेरो, त्यही पलको बन्दैछ कहानी तिम्रो मेरो, त्यही पलको बन्दैछ कहानी तिम्रो मेरो। अनिश्चित थामी पहल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। म पहल थामी अनिश्चित घर दोलखा हाल पश्चिम बङ्गाल दार्जिलिङ मिरिकबाट मिल्छ भने वाचन गरिदिनु होला मिस, लाइभबाट हेर्दै सुन्दैछु भन्नुभएको छ। यहाँहरूका रचनालाई वाचन गर्न र यहाँहरूलाई जोडेर यहाँहरूका रचनाहरू सुन्नकै लागि बनेको कार्यक्रम हो भन्दै म कार्यक्रममा मैले हजुरको रचना वाचन गरिसकेँ भनेर जानकारी दिई म अगाडि बढ्न चाहन्छु। यो प्राणको निमित्त हार्दिक आभार मिस भनेर पवन कार्की सरले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोहन सिंहले कलमी भनेर लेख्नु भएको थियो। उहाँ कार्यक्रमबाट अहिले ओझेल परिसक्नु भएको छ। आज कार्यक्रम अलि ढिलो पनि सुरु भएको थियो र नेटवर्कको समस्याले गर्दा। त्यसै गरी म एउटा कार्यक्रममा म कार्यक्रमको अन्तिममा पनि आइसकेको छु। एउटा अनुष्टुप छन्दमा रहेको म मेरै छन्द अभ्यासमा, साधना छन्द अभ्यासमा लेखिएको मेरै कविता वाचन गर्न लागेकी छु। उक्त कवितालाई म यसरी उठान गर्न लागेँ, कविता यसरी वाचन गर्न लागेँ। बाँसुरीको धुनै राम्रो बजाउन घरि घरि, तुलसी र धुपी सल्ला जडीबुटी थरी थरी, विश्वभरि घुमेका छौ यस्तो देश कतै छ र, स्वर्ग जस्तै छ यो देश नेपाल अति सुन्दर। लालुपाते चमेली छन् गुराँस छन् बनैभरि, डाँफे नाच्दा उसै राम्रो मयुर नाच्छ यसै गरी। बाघ भालु र हात्ती छन् जङ्गली ती जनावर, स्वर्ग जस्तै छ यो देश नेपाल अति सुन्दर। भाषा भेष र संस्कार भिन्न भिन्नै भए पनि, देश सम्झेर नै बस्छु अन्त कतै गए पनि। हामीले नबनाएमा कसरी देश बन्छ र, स्वर्ग जस्तै छ यो देश नेपाल अति सुन्दर। खोला नाला बगेका छन् हरियाली पहाडमा, रात दिनै उठेका छन् उच्च भई हिमालमा। फाँटहरू तराईका अन्त भेट्न सकिन्छ र, स्वर्ग जस्तै छ यो देश नेपाल अति सुन्दर। स्वर्ग जस्तै छ यो देश नेपाल अति सुन्दर। मैले यो आफ्नै कविता कार्यक्रममा वाचन गरेँ। त्यसै गरी म अन्तिममा आइसकेको छु। मेरो मुक्तकमा मिठो आवाज भरिदिनु भएकोमा आभार दिन्छु हजुर भनेर अब्जस भाइले लेख्नुहुन्छ। यहाँको मुक्तक धेरै राम्रो थियो, मैले आवाज भर्ने मात्रै प्रयास गरेँ भाइ, धन्यवाद धेरै धेरै। हजुरले मुक्तक प्रेषित गरिदिनु भयो, मैले वाचन गरिसकेँ भन्दै अनिश्चित थामी पहल गजल वाचन गरिदिनु भएकोमा म आभारी छु मिस भन्नुभएछ। फेरि फेरि पनि कार्यक्रममा यहाँका रचनाहरू प्रेषित गर्नुहोला, हामी कार्यक्रममा वाचन गर्ने नै छौँ भन्दै सुरुदेखि अन्त्यसम्म कार्यक्रमलाई निहालिदिनु भएको, कार्यक्रमलाई सेयर गर्नुभएको, यसै गरी कार्यक्रममा साथ सपोर्ट गर्नुहुने सम्पूर्ण उपस्थित साहित्यिक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका रीता दाहाल पनि ओझेल पर्न चाहन्छु। शुभरात्रि, जय साहित्य।